नमस्कार सम्पूर्ण लिडर्सलाई, म आरडिजिटिएसको तर्फबाट म रोयल डायमन्ड बोल्दैछु र right now I'm diamond director, upcoming very soon ambassador. So शुभ बिहानी तपाईँहरूलाई, ग्रेट मर्निङ भन्न चाहे। र सम्पूर्ण लिडर्सले यो जुन किसिमको अहिले पेन्डेमिक अवस्थामा अथवा महामारीको अवस्था, यो कोभिड-19 यानि कोरोना भाइरसको महामारीको अवस्थामा आफूले आफूलाई एकदमै सेल्फ रेस्पेक्ट गर्दै प्लस सेल्फ इम्प्रुभमेन्टको लागि हजुरहरूले एकदमै राम्रो राम्रो किताबहरू पढ्दै हुनुहुन्छ, सक्सेसफुल किताबहरू पढ्दै हुनुहुन्छ भन्ने लागिरहेको छ। र आफूले आफ्नो लकडाउनभन्दा अगाडिको जुन गलत हेबिटहरू छ, ढिलो उठ्ने होइन, त्यसै गरेर किताब नपढ्ने, जुन हाम्रो किसिमको धेरै यस्ता अरू छन्, जस्तो धेरै कुराहरू सोसियल मिडियामा बसोबास गर्ने, आफू नोट डाउन नगर्ने, यस्ता धेरै कुराहरू छन्। ती चिजहरू सम्पूर्ण चाहिँ अब अहिलेको लकडाउनको अवस्थामा त्यसलाई इम्प्रुभमेन्ट गरेर एउटा सेड्युल बनाएर बिहान उठे जस्तै 6 बजी उठिसकेपछि 7 बजीसम्म मर्निङ तपाईँको एक्सर्साइज, मेडिटेसन, त्यस पछाडि तपाईँको सरसफाइ, आफ्नो होइन जति पनि ड्युटीहरू, किताब पढ्ने, त्यसरी हरेक घन्टा घन्टामा तपाईँको आफ्नो एउटा सेड्युल बनाएर तपाईँले आफूले आफूलाई इम्प्रुभमेन्ट गर्दै हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसै गरी हामीले 11 बजीदेखि बेलुका 6 बजीसम्म कन्टिन्युसली हाम्रो 6-7 बजी 8 बजीसम्म पनि लगायत 11 बजीसम्म नै आफ्नो team wise Royal Diamond Global Team and सिस्टमले दिएको ट्रेनिङ हाम्रो लगभग 6 बजीसम्म रहन्छ। त्यस पछाडि 6 बजी आफ्नो आफ्नो ट्रेनिङहरू सञ्चालन गरिराख्नु भएको छ। अनि 10-11 बजीभन्दा अगाडि जो Royal Diamond Global Team and सिस्टमभन्दा अगाडि पनि हजुरले आफ्नो आफ्नो इन्टायर टिममा चाहिँ तपाईँहरूले आफ्नो आफ्नो मिटिङ गरिराख्नु भएको छ। जसले के गर्दछ भन्दाखेरि आफू लगायत आफ्नो सेल्फ इम्प्रुभमेन्ट सँगसँगै आफ्नो जति पनि 5 जना, 10 जना, 20 जना टिमहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ प्र्याक्टिकली जुम मिटिङमा गएर हजुरले चाहिँ आफ्नो टिमलाई सेल्फ साथसाथै आफ्नो टिमको सबैको आफ्नो इम्प्रुभमेन्टको लागि चाहिँ तपाईँहरूले यो समय हजुरले लिनुपर्ने हुन्छ। यो समयमा हजुरले एकदमै आफ्नो टिमलाई चाहिँ बरकरार राख्नुपर्ने हुन्छ। र मैले पनि धेरै नयाँ टिमहरूलाई यसरी टाइम दिएर अगाडि बढिरहेको छु। बिल्कुल नयाँ टिमहरूलाई, सानोभन्दा सानो जो भर्खरै लकडाउनको अवस्थामा धेरैजना उहाँहरू जोइन हुँदै हुनुहुन्छ, उहाँहरूलाई टाइम दिइरहेको छु। र हजुरहरू 6 डायमन्ड एबभले पनि आफ्नो सानो सानो टिममा पनि हजुरहरूले रोयल डायमन्डहरू हुनुहुन्छ, आफूले आफ्नो टिममा कतिजना हुन्छ, 5 जना, 10 जना, 20 जना, रेगुलर तपाईँहरूले यो आरडिजिटिएसको टिम बाहेकको समयमा चाहिँ हजुर रेगुलर, जसरी आरडिजिटिएस आज 72औँ दिनमा आज आइपुगेको छ, रेगुलर ट्रेनिङ एन्ड एजुकेसन बेसिकभन्दा बेसिकदेखि लिएर एडभान्स ट्रेनिङहरू पनि गरिराखेको छ। त्यसरी नै हजुरले पनि इम्पोर्टेन्ट ध्यान दिनु बेसिक लेभलका कुराहरूमा हजुरले जस्तो बेसिक 3P अनि बेसिक 5P होइन, त्यसमा पनि अब बेसिक प्रडक्ट प्लान प्रोफाइल होइन, पे आउट सिस्टम एकदम बेसिकली गएर स्पेसली 3P को बारेमा सबैलाई देखाउन सक्ने र सबैले बताउन सक्ने, प्लान दिन सक्ने त्यस्तो नीतिमा तपाईँले निर्माण गर्नुहोस्, सबैजनालाई एउटा एकाग्रता गराउनुहोस्। र यसरी गऱ्यो भने चाहिँ तपाईँको जसरी लकडाउन पछि हाम्रो अफिस खुल्नेछ त्यसरी नै तपाईँको दिनमा तपाईँको 10 गुणाले, आज जुन किसिमको लकडाउन बिफोर 1 गुणा थियो भने त्यसको 10 गुणाले तपाईँको टिम बढ्नेछ। किन भन्दाखेरि तपाईँको मुनिको टिमहरू एउटा एकदमै इम्प्रुभमेन्ट 10 गुणाले बढेर जान्छ होइन। त्यो इम्प्रुभमेन्टको निम्ति हजुरलाई अहिले यो समय ईश्वरले हजुरलाई पक्कै पनि इम्प्रुभमेन्ट, आफूलाई आफ्नो टिमलाई इम्प्रुभमेन्ट गर्ने समय दिएको हो, पक्कै पनि हामी यसरी बुझ्नुपर्छ। अनि सम्पूर्ण आरडिजिटिएसका लिडर्सहरू जो च्याम्पियन लिडर्सहरू हुन्छ उहाँलाई म हार्दिक बधाई र आशा गर्दछु यो सिचुएसनमा हामी दायाँ बायाँ केही नगरिकन, जस्तो दायाँ बायाँ भन्नाले धेरैवटा यस्तो मार्केटमा नेगेटिभ कम्पनीजहरू आएको छ, जस्तो गेम्बलिङ कम्पनीहरू छ, अनि प्रडक्ट बेसमा पनि जो 3P 5P clear नभएको कम्पनी जो भर्खर स्टार्टिङको कम्पनी छ, त्यस्तोमा लागेर हाम्रो जिन्दगी बर्बाद मात्रै हुन्छ। हामीले विगतका धेरै दिनहरूमा त्यो देखिसकेका छौँ। आशा गर्दछु त्यसबाट हामी आफूलाई पनि बचाउने र टिमलाई बचाउँदै अगाडि बढ्नेछौँ। र आजको यो जुन छोटो मेरो सेसनमा तपाईँहरूलाई के बताउन गइरहेको छु भन्दाखेरि इम्पोर्टेन्ट हजुरलाई म्यासेज रहेको छ, त्यस्ता नेगेटिभ कम्पनीहरू बस्दै र आफूले आफूलाई एउटा बेसिक लेभलको the art of MLM है, the arts of MLM हुन्छ र एमएलएममा गर्नुपर्ने मुख्य कलाहरू जस्तो the art of prospecting number 1, अरूलाई प्रस्पेक्टिङ भने लिस्ट तयार गर्नु, the art of अर्को इन्भिटेसन, त्यस पछाडि लिस्टिङ तयार गरेपछि हामीले इन्भिटेसन गर्नु पर्यो, जस्तो अहिले जुम रुममा, पछि गएर हामीले अब आफ्नो अफिसमा गर्नेछौँ, सेमिनार्समा, जुम मिटिङमा, न अहिले जुम मिटिङमा। त्यसै गरेर तपाईँले the arts of invitation पछि तपाईँले the art of presentation, प्रेजेन्टेसनमा हाम्रो 3P को बारेमा हामीले अत्यन्तै डेप्थली जान्नुपर्छ र त्यो प्रेजेन्टेसन चाहिँ हामी 1 बाई 1 पनि गर्न सक्छौँ, 1 इन 2 पनि हुनसक्छ अनि वेबिनार सेमिनारमा हुनसक्छ है। त्यसरी तपाईँले अहिलेको फिलहालमा 1 to 1 सक्नुहुन्न, हजुरले वेबिनारमा ल्याउन सक्नु पर्यो है। त्यसै गरेर the art of presentation पछि the art of follow-up छ। फलोअप भनेपछि प्रेजेन्टेसन दिइसकेको मान्छेलाई हामीले स्ट्रङली फलोअप गर्नुपर्छ, चाहे उसले जेसुकै नेगेटिभ बोले तापनि हामीले त्यो नेगेटिभलाई पोजिटिभ बनाउन सक्नुपर्छ, चाहे त्यसलाई वर्षौँ किन नलागोस्। ओके, त्यो चाहिँ फलोअप कन्टिन्यू हुनु पर्यो। अनि त्यस पछाडि the art of follow-up पछि the art of closing, अनि क्लोजिङको पनि केही नियमहरू छ, मैले बताइसकेको छु र आगामी दिनहरूमा कन्टिन्यू ट्रेनिङ पनि भइरहेछ, हजुरले लिनुभएको छैन बस्न सक्नुहुन्छ। The art of closing, त्यसो क्लोजिङ गर्नु पर्यो। अनि the art of closing, job joining गर्यो, क्लोज गइसक्यो बिजनेस भनेपछि the art of ABC formula, यानि कि आफ्नो अपलाइनको एडिफिकेसन गर्ने, आफ्नो अपलाइनको टिअप गर्ने, ताकि आउने कस्टमर्सहरू, नयाँ डिस्ट्रिब्युटरहरूले चाहिँ के गरोस् भन्दाखेरि तपाईँको टिमलाई स्मुथली अगाडि बढाउन सकोस्। जो एबिसिडीको रुल छ, एडभाइजर, ब्रिज एन्ड तपाईँको कस्टमर्सको है। सो यसरी चाहिँ तपाईँको यो छ। अनि म आज तपाईँलाई यो the arts of प्रस्पेक्टिङको, sorry the arts of एमएलएममा विशेष गरेर लिस्टिङको बारेमा तपाईँलाई बताउन गइरहेको छु। Okay, one of the network इन्डस्ट्रीमा तपाईँ सक्सेसफुल क्राउन एम्बासेडर बन्न चाहनुहुन्छ भने हजुरले चाहिँ नम्बर 1 चाहिँ के छ भने the art of MLM अथवा डाइरेक्ट सेलिङको एउटा मुख्य बेसिक आर्ट अफ एमएलएम भन्ने छ, मुख्य गरेर तपाईँको आधारभूत आवश्यक अथवा जान्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू चाहिँ त्यो रहेको छ। र हजुरहरूलाई म आज सबैको बारेमा डिटेल म बताउँदिनँ। आज पहिलो तपाईँलाई विशेष कदम, यदि तपाईँले डाइरेक्ट सेलिङमा अथवा ओरियन्समा, स्पेसली हामी ओरियन्समा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने हजुरले पहिलो नम्बरमा चाहिँ the art of prospecting means प्रस्पेक्टको list तयार गर्नु, listing, the prospect of list है। अनि तपाईँको सम्भावित साथीभाइ, आफन्त, छिमेकी र जति पनि नयाँ व्यक्तित्वहरू हजुरले भेट्नुहुन्छ, चिनजान गर्नुहुन्छ, विभिन्न सेमिनार्स, पार्टिज हैन, बर्थडे पार्टिज हुन्छ या विवाहको पार्टी हुन्छ या तपाईँको अन्य विभिन्न प्राइभेट पार्टीहरू हुनसक्छ, त्यहाँनिर चाहिँ तपाईँले चिनजान गरेको व्यक्तिको चाहिँ तपाईँले नेम, कन्ट्याक्ट नम्बर र उहाँसँग परिचय गरेर उहाँको एड्रेस र उहाँको प्रोफेसनल अनि आउने भावी दिनको योजनाहरू, लक्ष्यहरू चाहिँ हजुरले बुझेर अनि उहाँहरूको चाहिँ एउटा लिस्ट तयार गर्नुपर्ने हुन्छ। किनभने जति धेरै लिस्ट गर्नुभयो त्यति धेरै लिस्टिङ गर्नुभयो प्रस्पेक्ट, त्यति धेरै तपाईँको सक्सेस हो। जस्तो यहाँ तपाईँलाई म यसको निम्ति तपाईँलाई चाहिन्छ नम्बर 1 तपाईँको एउटा राम्रो डायरी चाहियो, जस्तै यो नोट डायरी छ र टोटल यो मैले पनि यो लकडाउन पिरियडमा एकदम भरपुर यहाँ युटिलाइज गरिरहेको छु। र विभिन्न यो तपाईँको यसमा यो नोट डाउनमा के हुनु पर्यो भन्दाखेरि डायरीमा चाहिँ तपाईँको नेम लिस्ट हुनु पर्यो। नेम लिस्ट भनेको एउटा कोलम हुनु पर्यो, एउटा सिरियल नम्बर, नेम, अनि त्यस पछाडि तपाईँ कन्ट्याक्ट नम्बर, त्यस पछाडि प्रोफेसनल र तपाईँको एड्रेस। यसरी चाहिँ 5वटा जस्तो कलम बनाएर हजुरले त्यहाँ तपाईँ लिस्ट, तपाईँ सिरियल नम्बर, नम्बर 1, नम्बर 2मा तपाईँ name, number 3 contact number, number 4मा तपाईँको एड्रेस, नम्बर 5मा प्रोफेसनल। यसरी चाहिँ 5वटा कोलम बनाएर तपाईँले सार्नु पर्यो। अनि सार्दाखेरि लिस्ट तयार गर्दाखेरि बिग बिग सिटीको, जस्तो नेपालको काठमाडौँ, धरानको अलग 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 माथि काठमाडौँको भनेर 2-4 पन्ना छोड्नुहोस् है, अथवा तपाईँको कति लिस्टिङ हुनसक्छ, 1 पन्ना, 2 पन्ना, 3 पन्ना, कतिमा अटाउन सक्छ अन्दाजमा गर्नुहोस्। त्यसपछि फेरि तपाईँ पोखराको धरानको, यसरी चाहिँ तपाईँले होइन आफ्नो आफ्नो लिस्ट गर्नु, बिर्तामोडको त्यसरी गर्नु पर्यो। अब इन्डियाको पनि डिफ्रेन्ट डिफ्रेन्ट हो, जस्तो मानिलिउँ देहरादुन, दिल्ली होइन, सिलगढी, दार्जिलिङ, सिक्किम लगायत यसरी चाहिँ तपाईँले कति कति पन्ना हुन्छ हजुरको, कति चिनजानको हुनसक्छ त्यो चाहिँ। अनि सबैभन्दा धेरै लिस्टिङ चाहिँ हजुरको मोबाइलमै छ। मोबाइलबाट पहिला लिस्ट तयार गरेर छुट्याउनुहोस्। त्यो छुट्याइसकेपछि जो जो डिस्ट्रिब्युटर हुन्छ डिस्ट्रिब्युटरको तपाईँले एउटा मार्किङ गर्नुहोस्, डी गरेर मार्किङ गर्नुहोस्। अनि त्यसमा अब डिस्ट्रिब्युटर भएकोलाई पनि फलो गर्ने मिटिङ ट्रेनिङमा, साथसाथमा जो नयाँ हुनुहुन्छ प्रस्पेक्टहरू, स्पेसली चाहिँ यो चाहिँ जोइनिङ भएको भन्दा नयाँको लागि, तर अब जोइनिङ भएको चाहिँ डिस्ट्रिब्युटर लिस्टिङ अलग्गै राख्नुहोस्, त्यो राम्रो हुन्छ। अनि जति पनि सुरुमा चाहिँ न्यू लिस्टिङ गर्नुहोस्। अनि जति धेरै तपाईँको लिस्ट भयो त्यति धेरै तपाईँको टिममा आबद्ध हुने चान्सेस हुन्छ। र आज म पनि लिस्टिङ गरिरहेको छु, र किनभने यो मल्टिलेभलको पहिलो नियमै लिस्टिङ हो। अनि मिनिमम त 300देखि लिएर 500 लिस्टिङ तयार गर्नुपर्छ। मिनिमम 300देखि 500, यो 100, 200, 300 हो भने 300देखि मिनिमम 500 चाहिँ लिस्ट हुनुपर्छ, या त्योभन्दा ज्यादा त जति पनि गर्दा हुन्छ। सो हजुरले त्यो लिस्ट तयार गर्नुहोस्। नम्बर 1, तपाईँ यदि जिन्दगीमा मल्टिलेभलबाट टप ऱ्याङ्क क्राउन एम्बासेडर, ओरेन्जबाट क्राउन एम्बासेडर बन्न चाहनुहुन्छ भने लिस्टिङ, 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 यानि कि प्रस्पेक्टको लिस्टिङ तयार गर्नुपर्ने। त्यो चाहिँ नम्बर 1 दुनियाँको संसारमा जति पनि सक्सेसफुल आज तपाईँको नेटवर्क इन्डस्ट्रीबाट पावरफुल बनेको छ भने नम्बर 1 हो प्रस्पेक्ट लिस्टिङ, यानि कि the art of प्रस्पेक्टिङ पनि भनिन्छ यसले, ठिक छ। त्यसले गर्दा यो प्रस्पेक्टिङ एकदमै क्लियर तरिकाले आफ्नो डायरीमा नोट गर्नुहोस्। अनि ताकि तपाईँको त्यस पछाडि अन्य जस्तै इन्भिटेसन गर्ने, त्यसको बादमा अरू आउँछ होइन, प्रेजेन्टेसन दिने त्यसको बादमा आउँछ। सो त्यसले गर्दाखेरि यो चिजहरूलाई चाहिँ एकदमै हजुरहरूले बर्काएर राख्नुहोस्, म यही भन्न चाहन्छु। अनि तपाईँहरू सम्पूर्ण आरडिजिटिएसका लिडर्सहरूमा म हार्दिक नमन व्यक्त गर्दै हजुरहरूलाई आजको विशेष यो मल्टिलेभलसँग सम्बन्धित बेसिक ट्रेनिङ अन्तर्गत चाहिँ म कन्टिन्यू रूपमा आरडिजिटीको तर्फबाट म सिनियर लिडर्स तपाईँहरूको माझ आउनेछु। सो यति भन्दै आजको लागि तपाईँहरूलाई have a great day, go for royal crown ambassador, keep going and never give up. Thank you very much, thank you, thank you. र अनि सम्पूर्ण लिडर्सले यो भिडियोलाई जो जोबाट तपाईँले पाउनुभएको छ, पाउनुहुनेछ सिनियर्सबाट, र तपाईँले कम्तीमा पनि 3जना व्यक्ति आफन्त, साथीभाइ, छिमेकी जो नजिकको विश्वास गर्ने मान्छेलाई सेयर गर्न दिनुहोस्। त्यसको बादमा फेरि त्यो 3जनालाई मन पर्छ, त्यसपछि त्यो मन परेको आधारमा फेरि 3जनालाई उहाँको पनि आफन्त, साथीभाइ, छिमेकी गर्दै यसरी 3 इन्टु 3 इन्टु 3 गर्दै अनलिमिटेड डेप्थसम्म सेयरिङ गर्न लाउनुहोस्, ताकि तपाईँको कम्पाउन्डिङको कारणले गर्दा तपाईँको टिम राम्रो हुनेछ। So wish you again, wish you all the best, go for crown ambassador. Thank you very much, thank you.